स्वागत छ हजुरलाई।
Thank you.
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि म अहिले एउटा म्युजिक भिडियो बक्स अफिस को अवार्डमा चाहिँ अलिकति नोमिनेट भएकोले गर्दाखेरि त्यस कार्यक्रममा व्यस्त थिएँ हिजो अस्तिसम्म चाहिँ, र बाँकी भनेको चाहिँ आउने चलचित्रको लागि तयारीमा छु अहिले म।
अहिले आउन लागेको तपाईँको चलचित्र कस्तो प्रकारको छ?
अहिले आउन लागेको चलचित्र भनेको मेरो राम साइली हो। त्यस चलचित्र चाहिँ एउटा राम र साइलीको कथामा समेटेको एउटा गाउँले परिवेशबाट चाहिँ वैदेशिक रोजगारमा जाँदाखेरिको र त्यसपछि गाउँमै बसेर चाहिँ सङ्घर्ष गरिरहेको जुन एउटा श्रीमतीको कथा छ, त्यो कथालाई समेटेर चाहिँ बनेको चलचित्र हो।
आजभोलि दर्शकहरूले कस्तो प्रकारको चलचित्रहरू हेर्न रुचाउँछन्?
चलचित्रहरूले अहिले हेर्ने दर्शकहरू भनेको त अब नयाँ नयाँ त्यसै पनि देश समाज अहिलेको संसारै परिवर्तित भएको हुनाले पनि परिवर्तित नै खोजिरहेका छन्। नयाँ नयाँ तरिकाको उहाँले चाहिँ न्यू जेनेरेसन टाइपको चाहिँ चलचित्रहरूको अहिले बढी माग भइरहेको जस्तो मलाई लागिरहेको छ।
कति वर्षदेखि अभिनय क्षेत्रमा लाग्नु भएको?
यस क्षेत्रमा लागेको त मैले लगभग लगभग 16 वर्ष नाघिसक्यो होइन। 16 वर्ष अगाडिदेखि नै मैले सानो सानो रोल गर्दै गर्दै आज यहाँसम्म चाहिँ म आइपुगेको छु।
16 वर्ष अगाडि र यतिखेरमा के भिन्नता पाउनुभयो तपाईँले यो क्षेत्रमा?
16 वर्ष अगाडि भनेको चाहिँ म रहरले मात्रै म अगाडि अगाडि कुदिरहेको थिएँ, पछि पछि दौडिरहेको थिएँ, कलाकारहरूको पछि पछि दौडिन्थेँ। दुःख थियो मलाई, सङ्घर्ष थियो, मसँग खर्च हुँदैन थियो र बिना खर्चै पनि चलचित्र क्षेत्रमा छिर्नलाई धेरै गाह्रो पनि भएको थियो। त्यो बेलामा चाहिँ रहर मात्रै भएर के गर्ने र भन्ने एक प्रकारको मलाई होपलेस पनि भएको थियो भने, तर त्यति बेला गरेको दुःखले अहिले आएर चाहिँ जुन मैले मेहनत अनुसारको अहिले फल मैले पाइरहेको छु, जुन नाम अहिले सँगसँगै मलाई केही पारिश्रमिक पनि आउने भएको हुनाले गर्दाखेरि अहिले पहिलाभन्दा अहिले चाहिँ मैले धेरै फरक पाइरहेको छु।
सुरुमा अभिनय गरेको याद छ?
मलाई याद छ, सुरुमा भनेको मैले जिन्दगी भन्ने एउटा ठुलो पर्दाको चलचित्र थियो। त्यस चलचित्रमा चाहिँ मैले सानो एउटा भूमिका गरेर मैले चाहिँ म अगाडि चलचित्र क्षेत्रमा प्रवेश गरेको थिएँ।
आजसम्म कति चलचित्रहरूमा अभिनय गर्नु सक्नुभएको छ?
मैले अभिनय गरेको चलचित्र लगभग 12-13वटा नाघिसक्यो होइन। त्यसमा 5-6वटा चाहिँ लिड रोल छ, त्योभन्दा अगाडि भनेको चाहिँ बाँकी भनेको चाहिँ छोटो छोटो रोल भए पनि सपोर्टिङ क्यारेक्टरमा आइरहेको थिएँ त्यति बेला।
तपाईँलाई विभिन्न म्युजिक भिडियोहरूमा, सिरियलहरूमा पनि हामी हेर्न सक्छौँ। तपाईँलाई म्युजिक भिडियोहरू खेल्न र चलचित्रहरू खेल्न, अभिनय गर्नमा के फरक लाग्छ?
अब म्युजिक भिडियो भनेको चाहिँ तपाईँको 5 मिनटको कथा 4.5 मिनटकोलाई चाहिँ समयलाई चाहिँ एउटा पुरा कथालाई समेटेर बनाएको म्युजिक भिडियो हो भनेदेखि चलचित्र भनेको चाहिँ लामो समय 45 दिन 50 दिनसम्म पुर्याएर चाहिँ फिल्डमै सुटिङ सकेर फेरि तपाईँको स्टुडियोमा ल्याबमा गएर काम गर्दा लगभग निस्किनलाई बाहिर फेरि 8 महिना लाग्ने हुनाले गर्दाखेरि अलिकति मेहनत त्यसमा बढी पर्ने, म्युजिक भिडियो छोटो समयमा सकिने भएकोले गर्दाखेरि यसमा अलिकति सहज हुन्छ र त्यसमा अलिकति गाह्रो हुन्छ, फरक त्यति नै।
तपाईँलाई अभिनय गर्दाखेरि एकदमै सहज लाग्ने रमाइलो कलाकार को होला?
रमाइलो सहज लाग्ने कलाकार भनेको त मैले गरेको राजेश हमाल दाईसँग पनि मैले काम गरेको थिएँ होइन। त्यसपछि भनौँ न धेरै कलाकारसँग काम गरियो, तर बढी भनेको मलाई सहज लाग्ने भनेको राजेश हमाल दाईसँग हो। धेरै उहाँसँग काम गर्दाखेरिको चाहिँ धेरै सहज मैले पाएको छु।
तपाईँलाई आफूले खेलेको चलचित्रमध्ये सबैभन्दा मन परेको कुनै चलचित्रको एउटा डायलग सुनाइदिनुहोस् न।
मैले त्यो त मेरो एउटा सपना नै थियो, मेरो एउटा चलचित्र क्षेत्रमा छिर्ने एउटा, र अर्को कुरा बिचमा मलाई नै मन परेको एउटा स्क्रिप्ट थियो, जुन स्क्रिप्टमा मैले चाहिँ म आफू लिड भएर काम गर्न पाए हुन्थ्यो भन्ने एउटा जुन मैले एउटा सोचेको चलचित्र भनेको डन्ट ब्रेक माई हार्ट, त्यो चलचित्र हो। त्यो चलचित्रमा मैले काम गरेँ, लिड रोलमा त्यसमा मैले पहिलोचोटि काम गरेको पनि हो र त्यो चलचित्र मलाई एकदमै राम्रो लाग्छ, एकदम प्यारो लाग्छ, किनकि मैले त्यसलाई धेरै सङ्घर्ष दुःख त्यसमा धेरै गरेको छु, मैले मेहनत पनि धेरै गरेको छु।
त्यो चलचित्रको एउटा सुनाइदिनुहोस् न, एउटा तपाईँको अभिनय देखाइदिनुहोस् न।
अभिनय त्यसमा अलिकति थोरै म भन्छु, के क्यारेक्टरमा एकजना लेडिज हुनुहुन्थ्यो, उहाँको भूमिका र मेरो भूमिकामा म विदेश वैदेशिक रोजगारमा जानुपर्ने अवस्था आएको बेलामा मैले उहाँलाई सानो एउटा डायलग बोलेको थिएँ। उहाँको नाम चाहिँ अलिक प्यारो नाम गरेर बोलाउँदा काली भनेर बोलाइन्थ्यो त्यति बेला। हेर काली, केही दिन त हो नि, केही समय त हो नि, केही वर्ष त हो नि, त नआत्तिन, म आइहाल्छु नि। जब म प्रशस्त धन सम्पत्ति कमाएर आउँछु नि, त्यसपछि तिम्रो बाबासँग म तिम्रो हात माग्न आउँछु। तिमी चिन्ता नगर है, तिमी मलाई कुरेर बसिराख है काली। Thank you.
निकै राम्रो रहेछ। तपाईँले चलचित्र विभिन्न सिरियल चलचित्र मोडलिङ गर्ने क्रममा, अभिनय गर्ने क्रममा कुन कुन देश तथा नेपालको कस्तो कस्तो ठाउँहरूमा पुग्नु भएको छ? त्यहाँ पुग्दाको एउटा अविस्मरणीय क्षण बताइदिनुहोस् न।
मैले पुग्ने भनेको चाहिँ अब दोलखाको मुडेसम्म चाहिँ म गएको छु होइन, दोलखा जिल्लाको मुडे भन्ने ठाउँसम्म गएको छु। त्यहाँ मुडे भनेको चाहिँ अलिकति तपाईँको चट्टानहरू बढी भएको हुनाले अलिकति ठाउँ पनि ठन्डा भएर त्यो पनि एकदम राम्रो ठाउँ मलाई लागेको थियो त्यो। त्यसपछि भनेको अर्को हाम्रो आफ्नै ठाउँ पूर्वको ठाउँ रमाइलो इलामै पनि धेरै राम्रो, अझ राम्रो मलाई अझ अर्को लागेको ठाउँ भनेको तपाईँको एउटा गीतको सिलसिलामा गीतको सुटिङ गर्नका लागि हामी यो बसन्तपुरको चित्रे भन्ने ठाउँदेखि अलिकति माथि हामी बिहान 3 बजे उठेर बिहानको घाम, झुल्के घाम भेट्नका लागि डाँडामा लगभग 3 घन्टा जतिको टाइम चाहिँ हामी हिँडेरै त्यो ठाउँमा गएर, डाँडामा गएर हामीले त्यहाँको ब्याकग्राउन्डमा हिमालको दृश्य, त्यसपछि झुल्के घामलाई भेट्न हामी गएको थियौँ, जुन एकदम ठन्डी थियो, चिसो थियो। सुटिङको टाइममा पनि तपाईँको के छ भने हामीले लुगा हामी सर्ट मात्रै लाएर गर्नुपर्ने अवस्था थियो भनेदेखि टेक लिँदा सर्ट लाउँथ्यौँ, टेक सक्ने बित्तिकै तुरुन्तै हामीले ज्याकेट हताहत लाउनु पर्ने अवस्था आउँथ्यो, त्यति चिसो ठाउँ थियो त्यो। एकदमै अविस्मरणीय रहेको छ मलाई त्यो ठाउँ।
अभिनय गरेर कलाकारिता क्षेत्रमा लागेर कस्तो जीवनयापन गर्न कस्तो सहज असहज कस्तो छ? कलाकारहरूको भविष्य कस्तो देख्नु भएको छ?
अभिनय गरेर जीवनयापन गर्नका लागि त धेरै नै गाह्रो छ अहिले हाम्रो नेपालमा चाहिँ होइन, एकदमै गाह्रो छ। अब मलाई त मैले भने नि सङ्घर्ष गर्दाको पिरियडमा त मसँग त पैसा आम्दानी होइन, सुरुमा त हामीले हाम्रै पैसा खर्च हुन्थ्यो बढी। अब पहिला सबभन्दा पहिला आफूलाई चिनाउनै पर्छ, जहाँ पनि चिनाउनको लागि हामीले स्ट्रगल गर्नै पऱ्यो, पैसा आफ्नै खर्च हुन्थ्यो बढी त्यति बेला होइन। तर अहिले आफूलाई अलिकति चिनाउँदै गइसकेपछि अहिले चाहिँ केही पारिश्रमिक आउने भएकोले गर्दा केही सहज चाहिँ भएको छ। तर जहाँसम्म लाग्छ मलाई यो कलाकार क्षेत्रबाट चाहिँ हामीलाई अहिले त्यति साह्रो आर्थिक चाहिँ हामीलाई चाहिँ खास राम्रो हुन्छ जस्तो चाहिँ लागेको छैन अहिले पनि होइन। तर पनि केही सहज चाहिँ छ पहिला हेरिकन।
कलाकारिता क्षेत्रमै लागेर जीवनयापन गर्न त्यति सहज छैन भनेर भन्नुभयो। तपाईँलाई कलाकारिता क्षेत्रमा लाग्ने प्रेरणा कसले दिनुभयो?
यो प्रेरणा खासमा भन्दा त मलाई एक्चुअली भन्दा मलाई कसैले पनि दिएको होइन, खासमा मेरो घर परिवार कसैले पनि दिएको होइन। वास्तवमा मेरो आफ्नै रहर थियो त्यति बेला। म जुन सानो क्लासदेखि म पढ्दाखेरिदेखिको मलाई रुचि अभिनय क्षेत्रमा होइन, फिल्महरू आयो फिल्महरू हेर्ने आफै उत्प्रेरणा भएको खास यो चाहिँ मलाई कसैले पनि प्रेरणा दिएको खास होइन। र अझ यस्तो राम्रो होइन, यतातिर नजानु भन्ने खालको कुरा हुन्थ्यो त्यति बेला। बुवाहरूले पनि नगर्नु राम्रो होइन, यो काम चाहिँ किन जाने त्यतातिर, कस्ता कस्ता मान्छेले के गर्न सकेका छैन, तैँले के गर्छस् भन्ने खालको कुरा मात्रै आउँथ्यो मलाई। र मसँग आर्थिक परिस्थिति थिएन त्यति बेला, मलाई यो कुराको सपोर्ट पनि थिएन। आफैले स्ट्रगल गर्दै गर्दै गएर लुकेर भए पनि काम लुकी लुकी पनि मलाई आज यो ठाउँमा चाहिँ म आएको छु। र आज यो ठाउँमा आउँदाखेरि यतिको सम्म चाहिँ म चिनिने हुँदाखेरि मलाई के छ भने मेरो घरबाट पनि अलिक बुवाहरू पनि ओहो छोराले त ठिकै गरेको छ, राम्रै ठाउँमा पुगेको छ भनेर कमसेकम पत्र पत्रिकाहरू पनि नामसाम आउँदाखेरि अलिकति उहाँहरू जस केही खुसी चाहिँ अलिक हुनुहुन्छ।
तपाईँले कलाकारिता क्षेत्रमा 15-16 वर्ष बिताइसक्नु भएको रहेछ। धेरै कलाकारहरूले चाहिँ अभिनय गर्दै गएर आफू पोख्त भइसकेपछि चाहिँ निर्देशकहरू बन्नुहुन्छ होइन, उहाँ आफै फिल्म बनाउनुहुन्छ। तपाईँको चाहिँ के छ भविष्यको योजना? कलाकारितामै अरूले बनाएको फिल्म नै खेलेर जिन्दगी बिताउने मन छ कि आफू पनि बनाउने इच्छा छ फिल्महरू?
यो चलचित्र भनेको कलाकार गर्दा गर्दा पछि गएर चाहिँ चलचित्र बनाउने यही व्यवसाय चाहिँ गर्ने कि भन्ने तपाईँको क्वेसन होइन। मेरो चाहिँ अब अहिले चाहिँ के छ भने अहिलेसम्म चाहिँ मेरो त्यस्तो सोच छैन।
र मैले अहिले आज 16 वर्ष भइसक्यो यस क्षेत्रमा काम गरेको, मैले कुनै पनि एउटा म्युजिक भिडियो मैले डाइरेक्सन पनि गरेको छैन मैले। किनभनेदेखि म अहिले एउटा कलाकार हुँ, म अभिनय गर्ने कलाकार हुँ, मेरो दिमागमा त्यो मात्रै छ, त्योभन्दा अरू बाहेक मेरो केही सोचाइ छैन अहिले चाहिँ होइन। पछिको समयमा के छ भनेदेखि अलिकति उमेरले पनि अलिकति पाको बनाउँदै गइसकेपछि होइन, व्यवहारले पाको बनाउँदै गइसकेपछि, यो कला क्षेत्रले पनि अलिकति मलाई जुन हिरोइजमबाट अलिकति पाखा लाउँदै गइसकेपछि चाहिँ मेरो सोचाइ चाहिँ राम्रो चलचित्र चाहिँ बनाएर दर्शकहरूलाई दिन पाए हुन्थ्यो भन्ने चाहिँ पछि चलचित्र व्यवसायमा चाहिँ म चाहिँ जाने एउटा सोच चाहिँ छ मेरो।
तपाईँले आफ्नो कलाकारिता यात्राको अनुभवहरू हामीलाई सुनाउनु भयो। जाँदा जाँदै अन्त्यमा केही भन्नुहुन्छ कि?
एकदमै। अन्त्यमा जाँदा जाँदै मलाई माया गर्ने सम्पूर्ण दर्शकवृन्दहरूलाई, पत्रकार मित्रहरू सबैजना, धेरैजना हुन्छ, सबै एकजनाको मात्रै नाम नलिउँ, दुईजनाको नाम नलिउँ, सबैजना पत्रकार मित्रहरू र मेरा दर्शकहरू जुन आज मलाई बक्स अफिस अवार्डमा चाहिँ पुग्नसम्म चाहिँ सहयोग गर्ने सबै साथीहरू, दर्शकदेखि लिएर पत्रकार साथीहरू, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र आज यस इन्टरभ्यू, यस कार्यक्रममा मलाई बोलाउने तपाईँ सुप्रियाजी, तपाईँलाई, त्यसपछि एबी न्युज परिवार सम्पूर्ण सबै साथीहरूलाई पनि म हार्दिक आभार प्रकट गरी धन्यवाद दिन चाहन्छु। Thank you so much.